कुजुजाम्पो नमस्ते। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ BRC diary YouTube channel र यति बेला चाहिँ म छु सुमन दिमाली राई तपाईँहरूको साथमा र यति बेला C4 358 छापर नम्बरमा छु म। यति बेला यदुराम ढुंगेल सरको घरमा छु र विशेष गरी आज हामी यहाँनिर उहाँको यो घर चाहिँ यहाँ हो र अहिले उहाँको बुवा अनि सँगसँगै हाम्रा शिविर व्यवस्थापन समितिका शिविर सचिव कृष्णबहादुर सुब्बा अनि सेक्टर ए का हाम्रा सेक्टर प्रमुख आशिष सुन्दास सर, यसै गरी हाम्रा साइट प्लानिङ फोकल पर्सन हाम्रा जेबी सर, यसै गरी हाम्रो एडिएम सर दिलीप सर हुनुहुन्छ र उहाँ हाम्रो यदुराम ढुंगेल सरको बुवा हुनुहुन्छ। र खास गरी आज हामी यहाँ आएका छौँ। विशेष गरी यदु सर अहिले एकदमै बिरामी अवस्थामा हुनुहुन्छ र उहाँ यहाँ हुनुहुन्न, उपचारको क्रममा अहिले उहाँ चाहिँ हस्पिटलमा हुनुहुन्छ र कुन हस्पिटलमा हुनुहुन्छ, के रोगबाट उहाँ पीडित हुनुहुन्छ भन्ने कुरा सबै कुरा चाहिँ हामी कुराकानीबाटै जानकारी लिनेछौँ र यति बेला म अलिक नजिक जानेछु र उहाँहरूसँग म कुराकानी गर्नेछु। सबैभन्दा पहिले म बुवासँगै छोटो कुराकानी गर्नेछु। बुवा नमस्ते।
नमस्ते।
बुवा, यदुराम ढुंगेल सर जो हामी सँगैको साथी हुनुहुन्छ, उहाँ अत्यन्तै मिलनसार हुनुहुन्छ।
हजुर,
उहाँलाई के रोग लागेको, कहिलेदेखि र अहिले कस्तो अवस्थामा हुनुहुन्छ?
उहाँलाई रोग लागेको भनेको अहिले हामीले अलिअलि अलिअलि चाल पाएको चाहिँ 4 महिना अगाडिदेखि, अहिले 2 महिनादेखि चाहिँ ऊ एकदम सिकिस्तै अवस्था भएर अब यहाँनिर खरखरे लग्यो।
हजुर
4 दिनसम्म हप्ता दिनसम्म यहाँ यता त्यता गर्दाखेरि खरखरे नसकेर बिर्तामोड पठाइदिएको थियो। बिर्तामोडले नसकेर चाहिँ अहिले डाइरेक्ट कि भरतपुर कि काठमाडौँ हस्पिटल रेफर गरिदिनु भन्ने कुरा भयो।
हजुर
अनि खरखरेले डाइरेक्ट रेफर गरिदिँदाखेरि चाहिँ भरतपुरलाई गरेको थियो। भरतपुरमा पनि एउटा क्यान्सर हस्पिटल र एउटा सरकारी हस्पिटल छ, त्यसमा सरकारी दुइटैमा रेफर गराएको थियो।
हजुर हजुर
अहिले गएर चाहिँ सरकारी स्कुलले हस्पिटलले नसक्ने भएर अर्को हस्पिटलमा राखेको थियो।
हजुर हजुर
त्यसैबाट पनि अहिले फेरि हप्ता दिन राखेर त्यहाँबाट अर्को हस्पिटलमा सार्दा चाहिँ त्यो अब चितवन मेडिकल कलेज हस्पिटल रहेछ अहिले राखेको चाहिँ।
हजुर हजुर। ए, चितवन मेडिकलमा हुनुहुन्छ।
त्यसमा हजुर, अहिलेको अवस्था भनेको उसको हिजोबाट चाहिँ अलिअलि खानु भनेर भनेको छ।
अहिलेको अवस्था कस्तो छ सरको?
एप्पलहरू केही खाएको थियो र राति बमिट भएर दिशा पनि गयो, बमिट पनि भयो। त्यसले गर्दा चाहिँ अलिकति गाह्रो भयो, खोकी भएकोले गर्दा त्यो घाउ पनि अलिकति फुटेको छ भन्ने
विशेष गरी नि घाउ भन्नाले उहाँलाई रोग चाहिँ के लागेको रहेछ?
रोग चाहिँ यो भन्ने कुरो अहिलेसम्म हामीले पनि पत्ता पाउन सकेका छैनौँ, उहाँहरूले भनेका छैन। अब 18 दिनमा अपरेसन गरेको 18 दिनमा रिपोर्ट आउँछ भनेको छ।
हजुर हजुर।
एउटै रिपोर्ट आएछ अस्तिको दिन, अपरेसन भइसक्यो।
अपरेसन चाहिँ गरिसक्यो। के को अपरेसन गर्यो बुवा?
अपरेसन आन्द्राको गरेको छ, आन्द्रा काटेर फ्यालेको छ।
ए आन्द्रा भनेको भित्र। हजुर,
7वटा कुड्का लगभग 1.5 किलो निकालेको छ भन्ने कुरो छ। अब 1.5 किलो निकालेको।
1.5 किलो आन्द्रा काटेर निकालेको। हजुर हजुर
अनि त्यो आन्द्रामा चाहिँ अब अलिकति ऐजेरू जस्तो के तानातुनी यस्तो त्यहाँनिर हाँगा पलाएको भन्ने छ क्या, अनि त्यो कारणले निकालेको।
हजुर हजुर
अब यहाँ भिडियो पनि पठाएको रहेछ, त्यसमा अलिकति देखाएको पनि छ घाउहरू सबै कुरा।
हजुर हजुर।
अनि त्यो अब 23 टाँका।
अनि अहिले चाहिँ विशेष गरी अब उहाँको अवस्था कस्तो छ अहिले?
अहिलेको अवस्था अब गोडा सुन्निएका छन्, अहिले उसको भनाइअनुसार गोडा सुन्निएका छन्, हिँड्न अलि सकेको छैन, अनि खाना ओर्न खाना त्यति दिएको छैन, नाजुकै छ अवस्था चाहिँ भन्ने।
हजुर हजुर हजुर। अपरेसन भएको कति दिन भयो?
अपरेसन भएको 4 दिन, आज 4 दिन भयो।
4 दिन भयो।
4 दिन।
अनि बुवा खर्च कति लाग्ने रहेछ?
खर्च त अहिले इस्टिमेट भइसकेको छैन। अब मैले यहाँबाट अहिलेसम्मको खर्च भनेको 5 जति चाहिँ सिद्ध्याइसक्यो, 5 लाख सिद्ध्याइसक्यो लगभग।
अहिलेसम्म कति लाग्यो बुवा? 5 भनेको 5 लाख सिद्ध्याइसक्यो।
अब त्यहाँको भनाइअनुसार 8भन्दा कम्तीले चाहिँ हुँदैन होला, 8 चाहिँ लाग्छ होला भन्ने कुरो छ। अब कति दिन राख्नुपर्ने अहिले अब यो एउटा के जाति यो के थेरापी गर्नुपर्ने रहेछ। त्यो थेरापी महिना महिनामा गर्नुपर्ने, त्यसको लागि पनि अब 60,000 लाग्छ भन्ने कुरा आइरहेको छ।
हजुर, हरेक महिनामा 60,000 लाग्ने।
हजुर, अब यहाँबाट जानु पऱ्यो,
अब त्यही त बुवा, यो कोरोनाको अहिलेको अवस्था होइन, सँगसँगै हामी यति बेला भुटानी शरणार्थी शिविरमा बसिरहँदा दिनदिनै सङ्घ संस्थाले पनि खाद्यान्न लगायत स्वास्थ्य सुविधा पनि सबै अब घट्दै गइरहेको अवस्थामा यति धेरै रकम कसरी चाहिँ जम्मा गर्नुभयो र अथवा के अहिले बाँकीमै हुनुहुन्छ वा त्यो चाहिँ दिनुभयो, के अवस्था, कस्तो अवस्थामा हुनुहुन्छ?
अवस्थाले गर्दा चाहिँ यहाँ म त बाँकीमै छु सर, अहिलेसम्म बाँकीमै छु।
हजुर
मैले बाँकी लगभग 1,20,000 रुपियाँ बाँकी खोजेर पठाएँ।
हजुर
अलिकति बिमाले कति सहायता गर्यो, त्यो बिमै जान्दछ, त्यो उतै लगेको छ बिमाको कार्डै, बिमाबाट पनि धेरै
हजुर। बिमाले भनेको धेरैमा 1 लाख हो होइन?
1 लाख गरौँ।
कति 3500 को बिमा गर्नुभएको छ?
1 लाखमा पनि हामीले 1 लाखमा पनि लगभग 32-33 हजार रुपियाँ यता सकेको थियौँ, सकिएको थियो।
पहिले नै सक्नु भएको थियो। हजुर हजुर
अरू कति काम गरौँ, अरू भनेको पैसा अलिकति अब कसैले बाहिरबाट उ गरे कसैले के गरे भन्दा पनि त्यति धेरै छैन। 1-1.5 लाख जति अहिले बाहिरबाट कसैले सहयोग गरेको छ, गरेको कुरालाई आफन्तहरूले पठाए।
हजुर हजुर। आफन्तहरूले गर्नुभएको छ। हजुर हजुर
अब अहिलेको घडीमा भनेको चाहिँ आफूसँग छैन, जति हो यहीँबाटै केही गर्न सक्छ भइसक्यो अहिले त्यति
5 लाख जति खर्च भइसक्यो। त्यसलाई घरबाट दुःख गरेर अनि आफ्ना आफन्तहरूले सहयोग गरेर त्यसलाई जसोतसो तिर्नुभयो। तर अब यहाँभन्दा अगाडिको उपचार गर्नको लागि खर्च छैन।
तिर्यो छैन र 1,10,000 बाँकी तिर्न पनि खर्च छैन त्यति तिर्नै पर्छ, त्यति ऋण छ
हजुर। ए, अहिले त्यति चाहिँ ऋण छ। हुन्छ बुवा, मैले अब हजुरसँग पक्कै पनि हामी स्वास्थ्य लाभको कामना गर्छौँ होइन। हाम्रो साथी जो यदु सर हुनुहुन्छ, अहिले अब सिकिस्त बिरामीको अवस्थामा हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र हजुरहरूमा पनि धैर्यताको कामना गर्छौँ होइन। र अहिले हामी शिविर व्यवस्थापन सचिव हाम्रा कृष्ण सर हुनुहुन्छ, उहाँसँग पनि छोटो कुराकानी गर्नेछु। र विशेष गरी आज केही सानो सहयोग शिविर व्यवस्थापन समितिको तर्फबाट सानो सहयोग चाहिँ लिएर उपस्थित हुनुहुन्छ। सचिव सरलाई नमस्ते सर।
नमस्कार।
सर, अब यो सहयोग गर्न लागिराख्नु भएको छ र विशेष गरी आफ्ना केही कुरा राखिदिनुहोस् न।
नमस्कार, म कृष्णबहादुर सुब्बा, भुटानी शरणार्थी शिविर बेलडाँगी शिविर सचिव। र यो कोरोना भाइरस कोभिड-19 को चाहिँ यो 4 महिना 5 महिनाको चाहिँ अवस्थाहरू छ र यो समयमा धेरैवटा कामहरू चाहिँ हामीले गर्ने प्रयासहरू गरिरहेका छौँ। र विशेष चाहिँ यो अहिले चाहिँ विभिन्न प्रकारले चाहिँ एउटा रोगी भएका दीर्घ रोगीहरू, समस्यामा परेकाहरू, साँच्चै नै इमर्जेन्सी केस परेका व्यक्तित्वहरूलाई चाहिँ एउटा सहयोग गर्ने क्रमहरू पनि हामीले गरिरहेका छौँ। र आज पनि मैले एउटा सहयोगको प्याकेजहरू चाहिँ हामीले लिएर आएका छौँ। यो चाहिँ जुन हाम्रो पास्टर जोनाथनज्यूले चाहिँ हामीलाई उहाँको तर्फबाट चाहिँ सहयोग गर्नुभएको थियो, उहाँलाई पनि कहिले डोनेट गर्नुभएको थियो। क्याम्पमा रहेका दीर्घ रोगीहरूलाई चाहिँ औषधि नै बाँडिदिनु भनेर पनि उहाँहरूले चाहिँ एउटा जानकारी दिनुभएको थियो। त्यही मुताबिक हामीले गएको 1 महिना अगाडि नै हामीले चाहिँ दीर्घ रोगीहरूलाई 200 भन्दा माथि, लगभग 300 को हाराहारीमा भनौँ होइन, 286 जना हुनुहुन्थ्यो, तर 57 कतिजनाले मात्रै लानु भएको छ। र त्यो
भनेको जम्मा 257ले लानुभयो कि 57 जना मात्रै?
257 जनाले लानुभयो, त्यहाँ बाँकी रहेका चाहिँ औषधिहरू लानु भएन, नलानु भएपछि त्यहाँनिर पैसाहरू रह्यो, सम्पर्कमा उहाँहरू आउनु भएन।
200। ए हजुर हजुर हजुर, रकम रह्यो। हजुर
त्यो भएको कारणले गर्दा त्यहाँबाट बाँचेको पैसाहरू चाहिँ यो आज हामीले चाहिँ यहाँ 20,000 छ होइन, यसलाई चाहिँ हामीले यदु ढुंगेल सरलाई चाहिँ एउटा अहिले उहाँ चाहिँ चिकित्सा चाहिँ अवस्थामा चाहिँ भरतपुरमा अपरेसन पनि भइसकेको अवस्थामा अझै पनि बाँकी उहाँलाई चाहिँ थुप्रै खर्चहरू लाग्ने भन्ने कुराहरू चाहिँ हामीले यहाँ परिवारहरूबाट जानकारी पनि पाइसकेको छौँ उहाँको बुवा मम्मीहरूबाट।
हजुर,
र त्यो भएको कारणले गर्दा र उहाँसँग चाहिँ फोन सम्पर्कहरू पनि भइरहेको छ, के छ अवस्थाहरू भन्ने बुझ्ने कुराहरू पनि हामीले पनि गरिरहेका छौँ। त्यो हुँदाखेरि यो चाहिँ अलिकति अघि उहाँले पनि भनिसक्नु भएको छ, बुवाले पनि उहाँको चाहिँ अपरेसन गर्दा पनि अब 1.5 केजी चाहिँ एउटा भुँडीबाट मान्छेको चाहिँ एउटा कुनै पनि अङ्गहरू चाहिँ काटेर निकाल्नु भनेको त्यति सानो कुरा होइन, त्यो एकदमै समस्या भएकोले गर्दा र उहाँहरूले चाहिँ भरसक चाहिँ यसरी सहयोगहरू नमाग्ने, हामी नै जे जस्तो भए पनि गर्छौँ उपचार भनिरहेको अवस्थामा, तर यो अहिले पछिल्लो अवस्था चाहिँ एकदमै खर्चहरू चाहिँ धेरै अभाव हुने भइसके पछाडि उहाँहरूले चाहिँ हामीसँग सम्पर्क गरेर सर के कसो गरौँ भन्ने कुराहरू भएको छ। र हामीले सेक्टर लेभलमा पनि खर्चहरू उठाउने क्रम चाहिँ गरेका छौँ, सहयोगहरू त्यसलाई अझै पनि हामीले फलोअप गरिरहेका छौँ भने
त्यो सङ्कलन जारी छ सर।
जारी।
जारी छ। र यो देश विदेशबाट जुन चाहिँ सहयोगहरू गर्ने क्रमलाई चाहिँ आजदेखि चाहिँ हामी औपचारिक रूपमा चाहिँ यदु ढुंगेल बचाउ अभियानको रूपमा चाहिँ हामी आएका छौँ। र यो चाहिँ बिआरसी डायरीबाट चाहिँ जुन हिजोदेखि नै हामीले विभिन्न व्यक्तित्वहरूलाई चाहिँ हामीले यसरी नै सहयोगहरू गरिरहेका छौँ भने आज चाहिँ यो अभियानमा आएको छौँ। यसलाई चाहिँ सम्पूर्ण यो भिडियो हेरिराख्नुहुने महानुभावहरूलाई हाम्रो के अनुरोध छ भने हजुरहरूको माना मुठीले, हजुरहरूको थोपा थोपाले चाहिँ यदु ढुंगेल ज्यूको चाहिँ एउटा यो युवा हुनुहुन्छ, एउटा जुझारु पनि हुनुहुन्छ, एकदमै लगनशील व्यक्तित्व हुनुहुन्छ, यो समाजलाई चाहिँ केही न केही रूपान्तरण गर्नुपर्छ भन्ने खालको चाहिँ उहाँको एउटा सकारात्मक सोचहरू लिएर हिँडिराख्नु भएको छ। र देश विदेश जाने अवसरहरूलाई पनि थाँतीमा राखेर यही समाजको लागि चाहिँ उहाँले चाहिँ अहोरात्र खटिराख्नु भएको एउटा शिक्षण पेसादेखि लिएर हरेक कुराहरू यो क्याम्पमा भइपरिआएका कुराहरूमा पनि उहाँ लागिराख्नु भएको हुँदा उहाँलाई बचाउनुपर्छ हामी सबै मिलेर भन्ने कुराले हामी लागेका छौँ। शिविर व्यवस्थापन समिति, सिबिओ सल्लाहकार समिति, विपद व्यवस्थापन समिति, त्यो स्वयंसेवक लगायत चाहिँ हामी सम्पूर्ण भुटानी शरणार्थीहरू लागिरहेको हुँदा म यो सहयोगको लागि चाहिँ यहाँहरू सबैजना जुटिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हिजो पनि हजुरहरूले थुप्रै सहयोगहरू गरिदिनु भएको छ, अग्निपीडित भन्नु, खाद्यान्न व्यवस्थापन भनौँ, शिक्षाको क्षेत्रमा देखि लिएर चाहिँ अब यस्तै बिरामीहरूलाई पनि सहयोग गर्नुभएको छ। आज फेरि पनि हामीले यदु ढुंगेल सरलाई फेरि पनि सहयोगको एकदमै खाँचो परिरहेको र तपाईँ हाम्रो सानो सानो सहयोगले चाहिँ उहाँको जीवन बचाउन सक्ने हुन्छ। त्यसै कारणले गर्दा सबैलाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै र यो जुन चाहिँ अहिले 20,000 हामीले लिएर आएको छौँ, यसको लागि चाहिँ म जुन यो भिडियो जोनाथन सरसम्म पनि पुग्छ होला र उहाँलाई यो सहयोग गर्नुहुने जसले चाहिँ यो क्याम्पमा वितरण गरिदिनु भनेर चाहिँ पठाइदिनु भएको थियो त्यो रकमहरू, उहाँहरूसम्म पनि यो पुग्छ होला। किनभने यहाँ 3वटा चर्चहरूले चाहिँ यो सङ्कलन गरेर पठाइदिनु भएको छ। मैले अहिले ठ्याक्कै चर्चहरू अमेरिकाबाट हो, मैले चर्चहरू चाहिँ बिर्सेँ।
अमेरिकाबाटै होइन,
उहाँहरूले एकदमै निस्वार्थ रूपमा सहयोग गर्नुभएको छ। उहाँ पास्टरज्यूहरूलाई पनि, ती चर्चका अभियन्ताहरूलाई पनि, त्यहाँका सदस्य जनहरूलाई पनि म विशेष विशेष सम्झिन चाहन्छु र यो चाहिँ आज विधिगत रूपमा चाहिँ हस्तान्तरण गर्दै यो रकमहरू पठाइदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै यो हस्तान्तरण गर्न लागेँ।
सबैलाई अब दुःख दिँदै दिँदै अब के गर्नु, मान्छे बचाउनु पर्ने हुँदो रहेछ। अवसर अब छैन। पहिला अब पाखा गइएन, कहीँ गइएन, कमाइएन होइन, दुःख पाइयो, राम्रै थियो। अब पाखा गएर उसैले कमाएर ल्याउने हो, घर धान्ने उसैले हो, सबै कुरो उसैले गर्ने हो। भाइ सानै थियो, त्यसले गर्दा गरिराखेको थियो। अहिले अचानक यस्तो अवस्था भएर साह्रै चिन्तित भएर म पनि हिजो अस्तिसम्म चाहिँ अब यो केही नगरौँ नि त नगरौँ भनेर नानीले पनि उहाँबाट भनिराखेको थियो। अब चाहिँ बुबा उपाय नलाग्ने रहेछ, के गरौँ भन्ने खालको सल्लाह दिँदाखेरि मैले पनि सरहरूसँग यसो सल्लाह राखेको थिएँ। अनि यसो फोटोहरू बनाएर के गरेर एप्लिकेसन लेखेर अब क्याम्पमा पनि अलिअलि केही हुन्छ कि भन्ने आशाले गराएको थिएँ। त्यो पनि आउँदैछ, C4बाट आइसक्यो, अरू अरूमा हुँदैछ। अब बेला एमा बीमा हुँदैछ अब आजदेखि। अब त डीमा पनि लगिसकेका छन्, बिहान कपी लगिसकेका छन्, उहाँबाट नि हुन्छ होला भन्ने आशा राख्दै तपाईँहरू सबैजनालाई म धन्यवाद दिँदै यसमा क्षमा प्रार्थी छु। अब यस्तै गरेर बचाउनु पर्ने चाहिँ कसरी हो, अब के गर्नुपर्ने हो, तपाईँहरूलाई पनि पहिला पहिला सहयोग गरेर उसले कता कता के के गरेको थियो त्यो त म जान्दिनँ, मलाई भनेको कुरा त छैन उसले होइन। तर भए पनि सरहरूसँग अलिकति कुरा राखिदिनु है भन्दाखेरि मैले उहाँ कृष्ण सरसँग राखेको थिएँ कुरा, अनि सेक्रेटरीसँग पनि राखेको थिएँ, बिर्खा सरसँग नि। अनि सबैसँग कुरा गर्दै गर्दै जाँदा अलिअलि जुट्दैछ, यस्तै हुँदै वरपरबाट अलिअलि अलिअलि जुट्दैछ र थोरै थोरै हुँदैछ। अब धेरै रकम लागेकाले गर्दा चाहिँ अलिकति गाह्रै हुने अवस्था आयो। के हो अझै कतिले बढ्ने हो कि के हो कि, अब कति दिन राख्नुपर्ने, उसको भनाइ के छ, फोन गर्दाखेरि आफूले फोन गर्दाखेरि म भोलि बिहानै घर आउँछु बुवा, अलिकति दिमाग पो नभएको हो कि भने जस्तो पनि भइरहेको छ। अनि रोगले साह्रो।
जस्तो रोगले साह्रो पाइरहेछ है, त्यो भएर।
अनि बेला बेला आखिरी त्यो अस्तिको दिन एउटा रिपोर्ट आएछ, त्यो रिपोर्ट उसले छ्याट्ट हेरेपछि आखिरी म यस्तै त नहुने रहेछु, उसै नहुने रहेछु, जे भए पनि खान्छु अब भन्नेमा उसको अवस्था पुगेको छ कि नाजुकै छ अवस्था। किन डक्टरले एकदम डराएको, सुरुबाटै डराएर पठाएको, पेटको त्यो आन्द्रा सबै नै सङ्कलन गर्नुपर्छ र अरू लाउनुपर्छ भन्ने कुरा चाहिँ भएको थियो पहिला। अब कहाँसम्म सत्य तथ्य हो, यो 18 दिनमा एउटा रिपोर्ट आउँछ अरे, त्यो रिपोर्ट आएपछि मात्रै अनि उहाँहरूले त्यो के गर्नुपर्ने, कहाँ राख्नुपर्ने, ल्याउनु पर्ने, डिस्चार्ज गर्नुपर्ने भन्ने कुराहरू त्यहाँदेखि मात्रै हुने छ। त्यो सम्बन्ध चाहिँ अब निरन्तर उहीँ नै अब उपचार भइरहेको छ। अहिले त्यो हस्पिटलमा पनि कोरोनाहरू आएर धेरै अलिकति टाइट गरिदिरहेको छ, नानीहरू रुम्ने पनि बाहिर बसेर धेरै दुःख पाइरहेको छ।
हस्त बुवालाई धन्यवाद। र सम्पूर्ण यो भिडियो हेरिरहनुहुने यति बेला विश्वमा छरिएर रहनुहुने मनकारी दाताहरूलाई हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। विशेष गरी यदुराम ढुंगेल बचाउ अभियानमा हामी जुटिसकेका छौँ र हामी यहाँहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ, यहाँको सानो सहयोगले पक्कै पनि एकदम नौजवान, उहाँ एकदम युवा हुनुहुन्छ, हाम्रा यदुराम सर एकदम युवा हुनुहुन्छ, उहाँलाई हामीले बचाउन सक्यौँ भने समाजमा उहाँले पनि केही योगदान पुर्याउनु हुनेछ आगामी दिनहरूमा भन्दै सम्पूर्ण सहयोगी महानुभावहरूलाई सहयोग गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। हस्त धन्यवाद।
धन्यवाद।